जाडो भयो, चिसो भयो, त्यही भएर घरदेखि निक्लिने मन लागेन। अलिकति सोलिङ हिजो गरेको त्यति अरू हिजोको भन्दा चाहिँ अलिकति खुल्ला छ। अलिअलि घाम पनि लागेको छ माथि। त्यो ढुङ्गाले छिटो रात परिजान्छ, 4 बजिसकेछ। दाउरा काट्ने मान्छे पुरै सोलिङ गर्ने यति बाँकी छ। यो आज हामी जसरी पनि सक्छौँ होइन। गुड मर्निङ, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि हामी चाहिँ अहिले काममा लाग्नु लागेको, अघि नै लाग्थ्यौँ, अहिले 9 बजिसक्यो। अघि नै लाग्थ्यौँ, अलिक जाडो भयो, चिसो भयो, त्यही भएर घरदेखि निक्लिने मन लागेन। अनि आएको ताप्दा ताप्दा गरेर आएर अहिले चाहिँ हामी काममा आएको छौँ। अहिले काममा लागिरहेको छौँ। यहाँ अलिकति सोलिङ हिजो गरेको त्यति पुरै ड्यामडुम सब अल पुरै हामीले सोलिङ हान्नुपर्ने हुन्छ आज। अनि आजको मौसम चाहिँ एकदम अरू हिजोको भन्दा चाहिँ अलिकति खुल्ला छ। अलिअलि घाम पनि लागिरहेछ माथि, अलिअलि घाम लागिरहेछ। अनि मौसम यस्तो छ, अलिक उज्यालै छ, हिजोको भन्दा चाहिँ अलिक उज्यालै छ। अनि हावा पनि हिजो जस्तो चलेको छैन आज, त्यस अलिअलि त ठिक ठिकै छ। अनि अलिकति घाम नलागेतिर चाहिँ अलिकति जाडो भइरहेछ, त्यही हो। अनि हामी चाहिँ अब काम गर्नुपर्ने छ। सोलिङ गरिसक्नु कहिले हिजै सोलिङ सकेसम्म सोलिङ गरिसक्ने प्लान थियो, हिजो माटो काट्दै रात पऱ्यो, त्यही भएर आज सोलिङ गर्नु लाग्छौँ हामी चाहिँ। अब आज चाहिँ सायद लगभग सकेर त्यही अरू कुराहरू कामहरू पनि भ्याइन्छ कि भन्ने आशा छ है। अनि त्यही हो साथीहरू। हजुर कुनै आली नै त्यस्तै छ होला नि, आली नै त्यस्तै छ होला नि। ढुङ्गा लो ढुङ्गा ल्याउनु पऱ्यो यहाँ। लो ढुङ्गा ल्याऊ छिटो, रात परिजान्छ, 4 बजिसकेछ। अनि हामीले चाहिँ त्यो सोलिङ गरिसक्यौँ, यति सोलिङ गरिसक्यौँ, त्यसपछि अलिकति बाँकी छ साथीहरू। अनि जस सोलिङ आज सक्ने भयो। यस्तो गएर हुन त काम गर्न सजिलो हुँदैन, तर पनि क्या अब त्यो ढाड दुख्ने, हात खुट्टा दुख्ने इत्यादि कुराहरू हुन्छ। कति हो कति त्यो बाँकी चाहिँ अरू सबै गरिसक्यौँ, अलिकति बाँकी छ। त्यसलाई अब सोलिङ गरिसक्ने, सोलिङ गरिसकेपछि अरू के के कामहरू छन् त्यो कामहरू अब हेर्नुपर्छ हामीले है। अनि छन् नि कामहरू त कति छ कति छ, भर्खर भर्खर यति यति अलिअलि हुँदैछ काम। दुईजनाले ढुङ्गा उसार्नु ल, अब टाढो भयो। बोरा छ भने चाहिँ बोरामा लाएर दुईजनाले उछाल्दै यहाँ गरङ गरङ फाल्दा झन् छिटो हुन्छ, यो दुई दुई दाना फाल्नुभन्दा। तर बोरा फाट्छ होला, अलिक थोत्रे थोत्रे बोरा हेर्नु, नयाँ बोरा त चाहिन्छ।
बोराको बोरा फाट्छ भनेर के माया गर्नु,
पुरानो छ भने पुरानो अलिक बाट गर्नु, नभए अब के गर्नु, काम त गर्नु पऱ्यो।
माइला बोरालाई पनि खा।
ल आज चाहिँ अलिक घाम लागिरहेछ है,
आमामा त फुकेको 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 फुकेकै
आज चाहिँ घाम लागिरहेछ। त्यो होइन कस्तो पानीले थुकले पनि सर्किँदैछ को।
फुकेरै दिन गयो हिजो।
आज चाहिँ घाम लागिरहेछ, त्यो पनि आज बिहानबाटै घाम लागेन।
8-9 बजीदेखि घाम लागेको।
आज बिहानदेखि घाम लागेन, लगभग 8 बजी 9 बजी, 9 8 बजी पनि लागेन, 9 बजी पनि लागेन, 10 लगभग 12 बजीदेखि मात्रै लागेको घाम आज।
नभए फुकेको फुकेको त्यस्तै चिसो चिसो मौसम चिसो के। हिजो त झन् घाम भनेको देख्ने पनि पाएन, आज चाहिँ अलिअलि आएछ। अनि त्यही हो साथीभाइहरू, अरू त सबै ठिकठाक छ। म एकदम काममा व्यस्त छु, बिजी छु। म यताउता डुल्नु पाएको छुइनँ, जानु पनि पाएको छुइनँ। म घरमै छु। बिहान उठ्छु, खाजा खान्छु, आउँछु, त्यसपछि यहाँ काम गर्छु, त्यसपछि दिउँसो खाना खानु जान्छु, त्यसपछि आउँछु, फेरि यहीँ काम गर्छु। अनि यदि काम सकियो भने अब चाँडै छुट्टी गर्छु, हुँदैन भने रातिसम्म पनि गर्छु। मेरो चाहिँ त्यस्तो छ अहिले हाम्रो चाहिँ। अनि खासै यताउता जाने काम पनि परे पनि यहाँ काम छ, त्यही भएर भ्याएको छुइनँ होइन। अनि यो सोलिङ गरिसकेपछि चाहिँ अब यसलाई ढलान गर्ने हुन्छ कि अब यसको योहरू खम्बाहरू, यसको पिलरहरू, यसको उहरूलाई जाम गर्ने काम हुन्छ नि। अब त्यो हेरौँ, एकचोटि छलफल गर्नु पऱ्यो, फैसला गर्नु पऱ्यो, त्यसपछि मात्रै भन्नु पऱ्यो होइन। अनि जस सोलिङ गरेपछि दामी देखिँदैछ है, खतरा देखिँदैछ। किङ्ग्रिङ यहाँ पनि के हल्लाइराख्नुपर्छ, सुई सुई फाल्दिनँ न, यहाँ हल्लाइराख्नु पर्दैन त। यो त्यहाँदेखि त्यति नजिकमा यहीँ त लाएर यतैतिर गर्दा पनि हुन्छ। अनि सोलिङ चाहिँ म गर्नु पऱ्यो। दुईजना ढुङ्गा अघि चाहिँ नजिक थियो, यहाँ नजिक थियो, त्यही भएर दुईजनाले सोलिङ गऱ्यौँ। अहिले चाहिँ टाढो भयो ढुङ्गा, त माथि भयो, त्यसपछि दुईजनाले ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब म एक्लै सोलिङ गर्छु। घाँस दाउरा काट्ने मान्छे पुरै, घाँस दाउरा काट्ने मान्छेहरू यस्तै क्या, यस्तै यस्तै हुन्छ मान्छे। बिहान 5 बजीदेखि क्या, बिहान 5 बजीदेखि खुसुक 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 बोल्दै आइगइरहेको हुन्छ मान्छेहरू बिहान 5 बजीदेखि। त्यसपछि त मान्छे त कति हो कति, अहिले त जङ्गलमा त बजार जस्तै हो। ढुङ्गा काट्नेको, ए सरी ढुङ्गा काट्ने भन्दो रहेछ, दाउरा काट्नेको लर्को, यस्तो लर्को, आम्मामामामा लास्टै लर्को। फेरि यिनीहरू यहाँ चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि एक बारी काटेपछि त्यो पनि डोकोबाट बोक्ने चलन छ होइन, टाउकोबाट बोक्दो रहेछन् होइन। अनि एकचोटि पुऱ्याएपछि घर पुग्ने होइन क्या, एकचोटि पुऱ्याउने, त्यसपछि ल्याउने यता तलतिर, यता तलतिर लिएर राखिआउने, फेरि अर्कोचोटि गएर अर्कोचोटि ल्याउने, यस्तो खेप लाउँदै यस्तो ओसार्दो रहेछ कि, यस्तो खेप लाउँदै ओसार्ने चलन रहेछ। अनि घरबाट यसो बोलाउने कि उताबाट मान्छे, त्यसपछि तल थुपारेकोहरू चाहिँ उता ओसार्दो रहेछ, यता चाहिँ यसरी पास, एकदम पासिङ ऊ रहेछ क्या यताको चाहिँ चलन त्यस्तो हुँदो रहेछ साथीहरू। आछु जारो टुपी ठारो, रोसेको टुपी कति ठारो। बच्चा जीवन नै एक रमाइलो हुन्छ। बच्चा बेला पनि न के को चिन्ता न के को चिन्ता, खान पायो भने होइन खुसी, केही चाहिएन। ठुलो भइसकेपछि अनेक अनेक चिज चाहिन्छ, अनेक अनेक चिज गर्नुपर्छ, के गर्नुपर्छ त्यो गर्नुपर्छ, सबै चिज हुन्छ क्या। अनि त्यस्तो हो सानो हुँदा छँदा होइन। अनि इक्जाम दिएर आयो भाइ, कस्तो दियो त नि, पास भइन्छ? ए ल, ठ्याक्क इक्जाम दिने भाइहरू पनि आइसक्यो स्कुलबाट। हाम्रो भाइ बहिनीहरू चाहिँ अघि नै आएको, उनीहरू चाहिँ गोठालो गर्दैछ अहिले। के छ भाइ, एकदम जोसिएर पाउनु पर्ने त इक्जाम दिएपछि त तत्तिएर के भयो भन। ए त्यसो अहिले इक्जाम चलिरहेछ बच्चाहरूको, भाइ बहिनीहरूको इक्जाम चलिरहेछ। अब के कस्तो गर्छन् होइन।
खुसी खुसी अरे। आज सोलिङ गरिसकिँदैन क्या खाखुन्दा त ल, यति बाँकी रहन्छ क्या। ए
पोकी पोकी।
टाढो। पुग्छ कि पुग्दैन? ढुङ्गाले पुग्छ?
ए यङ।
15 बोराको खोइ त्यो बोराहरू मैले देख्दिनँ। 15 बोरा खोलेको बोराहरू खोइ देख्दिनँ मैले, कता कता हो। खोल्दै भित्र हाम्रो माइला सरकारलाई सोध्नुपर्छ।
बाहिर त राखेकै छैन।
मसलावाला यही हो, सिमेन्ट खोल्ने यही हो।
कोदो कोदो अक्ता रहेछ, अक्ता चारवटा मेन सुजन भएको पाप चाहिँ ठुलो बस्ता नानी निग्रानको बङ गिटी गिटी हेना के गिटी पाकमा के
पुरै लोकल ए यो त गिटी नै हालेको कि यस्तै मिक्स हालेको? पुरै गिटी मात्रै झारेको उनीहरूले कि
द्वार खोलाएको गिटी
द्वार खोलाको गिटी कसले झारिदिएछ?
अब मगाएको होला नि,
कुटेको गिटी कि यस्तै
होइन मैले त्यो द्वार खोलाएकोमै।
त्यस्तै बटुलेर मिक्स हाल्दा पनि हुन्छ, मिक्स हाल्दा हुन्छ। फस्रो के बटुलले त्यस्तो हाल्दा पनि हुन्छ।
लु लु माइजो
लु रात पर्न लाग्यो, लु छिटो न, रात पर्न लाग्यो, रात पर्न सक्यो, घाम पनि डुबिसक्यो सबै। लु ल, सो त्यही हो साथीहरू, आजको भिडियो यति नै।
लु पाङ खै उदो
भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ र इन्जोय गर्नु होला। रात पऱ्यो, यति अलिकति बाँकी छ, यति अलिकति बाँकी छ, सोलिङ गर्नु यति बाँकी छ। यो आज हामी जसरी पनि सक्छौँ होइन, भरे के भन्छ सकेर भिडियो बनाउँदा पनि अलिकति रात पर्छ कि, त्यही भएर हुन्छ। त्यही भएर अहिले नै भिडियो मैले अन्त्य गरेँ, यहीँ भिडियोलाई म यहीँ टुङ्गाएँ होइन। अनि त्यही हो, भोलि अर्को भिडियोमा भेट हुनेछ। आज हाम्रो सोलिङ सक्यो। सो त्यही हो, भोलि हामी अर्को भिडियोमा भेटौँ।
किचन त नै।
Okay, bye bye.